बबई नदीमा आएको बाढीले बर्दियास्थित नेपाल भारत सीमा मथुरा हरिद्वार क्षेत्रका 5वटा सीमा स्तम्भ बगाएको छ भने बाढीले धानखेत समेत कटान गरेको छ। त्यस क्षेत्रको मुख्य सीमा स्तम्भ 58 नम्बर पिल्लरसहित सहायक स्तम्भ बगाएपछि नेपाल भारत सीमा छुट्याउन सकिने अवस्था छैन। बाढीले गुलरिया नगरपालिका वडा नम्बर 10 स्थित मथुरा हरिद्वार क्षेत्रको करिब 50 बिघा धान खेत समेत कटान गरेको छ। बबई बाढीले गुलरिया नगरपालिकाको दक्षिणी क्षेत्रका अन्य सीमा स्तम्भ पनि बगाउने जोखिम बढेको छ।
नदी बढेको कारणले गर्दा हामी त्यहाँ जान सकेनौँ। त्यहाँ जानको लागि पुल वा अन्य व्यवस्था नभएको अवस्था छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई त्यहाँको अवस्था के कस्तो अवस्था छ, पिलरको अवस्था के कस्तो अवस्था छ अध्ययन गरी रिपोर्ट पेश गर्नको लागि मैले निर्देशन दिनेछु। पारिपट्टि आइयो, पारिपट्टि त डुङ्गा तरेर जान।
यसअघि 2051 सालमा आएको बाढीले बगाएको सीमा स्तम्भ हालसम्म नबनाइँदा यस क्षेत्रमा बेला बेलामा दुई देशका नागरिकबीच सीमा विवाद पनि हुने गरेको छ।